एकल महिलाको 10 लाख ठगी गर्ने सुजन श्रेष्ठका परिवार अहिले लागि परेर ती महिलालाई दबाब दिन थालिरहेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटक लाइभमा आएर बोलेका यिनका दिदी सुनिता श्रेष्ठले महिला बसिरहेको घरबेटीलाई पनि आरोप लाउन भ्याइसकेकी छन्। दर्शकवृन्द, यता ती ठग गर्ने सुजन श्रेष्ठ आफ्नो देवर भएको भन्दै सुषमा मगरले हामीलाई आरोप लाउनु पनि भ्याउनु भएको थियो भने अहिले भने उहाँले हामीलाई माफी माग्नु भइसकेको छ। दर्शक, पीडित महिलालाई थर्काउने यिनै हुन् ती आमा जसले आफ्नो छोराको बचाउ गर्दै ती महिलालाई दबाब दिएकी थिइन्। यता पीडित महिलालाई जबरजस्ती करणी गर्न खोजेको र एउटा दबाई हातमा थमाएर यो दबाई खा भन्दै गाली गरेको र मिडियालाई त्यो दबाई किन दिइस् भनेर थर्काइरहेको भनेर महिलाले बताउनु भएको छ। दर्शकवृन्द, आज खोल्नेछौँ यी सुजन श्रेष्ठका वास्तविकता र यिनले गरेका ती ठगी र यिनीसँग जोडिएका केही यिनका आफन्तहरू जसले मिडिया र ती पीडित महिलालाई दबाब दिइरहेको छ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा के लाग्छ, तपाईँलाई लागेको मनका कुरा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सुजन श्रेष्ठ जसले 10 लाख ती महिलाको ठग्यो उसैले ब्ल्याकमेलिङ गर्दै करणी गर्न खोजेको भन्दै महिलाले आरोप लागेकी छिन् भने महिलाले आफ्नो बचाउको लागि प्रहरी बोलाउँछु र नजिकैको छिमेकी बहिनीलाई बोलाएर आफ्नो ज्यान बचाएको भन्दै पीडित महिलाले हामीलाई बताउनु भएको छ। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
घरमा खाना खाएर बसिरहेको बेलामा ढोका ढकढक ढकढक गर्यो। ढकढक गरेपछि के अरे ढोका खोल्दाखेरि एक्कासी सुजन श्रेष्ठ घरभित्र छिर्यो। घरभित्र छिरेपछि मलाई के भन्यो भने मलाई पाखुरामा अठाएर यता र उति बनायो। बनाएपछि मैले अनि न यस्तो के गरेको भन्दाखेरि उसले केही नि गरे छैन भन्यो। भनेपछि अनि उसले मलाई जबरजस्ती गर्न पनि खोजेको हो। अनि गर्न खोज्दाखेरि मैले हुँदैन भन्दाखेरि केही पनि हुँदैन, यो औषधि खाऊ, म एकचोटि सम्पर्क गर्छु भनेर म नि भनेको हो। अनि पुलिस पनि बोलाइदिन्छु भनेको। त्यसो भन्दाखेरि तैँले मात्रै पुलिस चिनेछ र मैले पनि पुलिस चिनेछु, बालाजु चौकी आइजे भनेर मलाई धम्की दिएको हो।
अहिले भने सुजन श्रेष्ठले ती महिलालाई गाली गर्दै भनिरहेका छन् कि मिडियालाई किन त्यो दबाई पठाइस्। हेर्नुहोस् यो म्यासेज। यो म्यासेज हेरेपछि तपाईँलाई नै लाग्नु सक्ला यस्तो अराजकता सुजन श्रेष्ठले कति गरेको होलान् भनेर। आफ्नो ठगी गर्ने छोरालाई बचाउँदै आफ्नो आमाले पनि ती महिलालाई गाली गरेको भन्दै ती महिला आउनु भएको छ। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
कल गर्दाखेरि कल उठाएन। कल नउठाएपछि मैले उसको आमालाई फोन गर्दाखेरि उसको आमाको के जवाफ आयो भने, ओइ भालु रन्डी, अझै पनि फोन गर्छेस् मेरो छोरालाई, के अरे त छोराको आमा भएर बुढी मान्छे भएर मेरो बालाका छोरालाई फसाउन खोजे कि अन्त कहीँ पहिला गएर अन्त कहीँ टिक्न नसकेर फेरि मेरो छोरा भाटा फसाउन आएकी, तल अन्त पोइ पाइनेस् भनेर मलाई मुख छाडेर रन्डी भालु बेस्या भनेर मुख छाड्यो। मुख छाडेपछि मैले फोन राखिदिएँ। फोन राखेपछि मैले सुजनको बुवालाई फोन गरेर सोद्धाखेरि तब यसो यसो भनेको थियो सुजनले, फोन पनि उठाउँदैन, कहाँ बुवा भनेर सोद्धाखेरि घरमा छैन ऊ त, त्यही भएर फोन नउठा होला, के अरे फोन नउठाएको होला उसले। अब मलाई उसको बारेमा केही सोद्धा नसोध, के कुरा हो कसो कुरा हो मलाई केही पनि थाहा छैन, जे भन्न मन लाग्छ उसैलाई भन भनेर उसको बुवाले त्यति भनेर फोन राखिदियो।
छोरा भनी ठगी गर्दै धम्काउँदै हिँड्ने, आमा भने बचाउ गर्दै हिँड्ने, यो कस्तो अचम्मको खेल हो दर्शकवृन्द। सुजन श्रेष्ठका परिवार यतिमा मात्रै सीमित रहेनन् दर्शकवृन्द। केही दिन अघि हाम्रो टिकटक लाइभमा आएर उनका दिदी सुनिता श्रेष्ठले ती पीडित महिलालाई जथाभावी बोल्दै आरोप लाउन पनि भ्याएका थिइन्। हाम्रा टिकटक लाइभमा बसेका केही मित्रहरूले त्यो कुरा सुनिरहेका थिए भने यति जरुरत परे हामी जहाँ जानुपर्छ त्यहीँ गएर हामी बोल्न सक्छौँ भनेर ती भ्युवर्स र त्यहाँ बसेका व्यक्तिहरूले हामीलाई साथ दिनुभएको छ। दर्शकवृन्द, जब पीडित महिला त्यो लाइभमा आएर जोडिनु भयो अनि आरोप लाउँदै ती सुनिता श्रेष्ठले तँलाई तेरो घरबेटीले अर्डर दिएर यो मुद्दा हाल्न लगाएको हो भन्दै ती पनि गतिलो मान्छे होइन भन्दै सामाजिक सञ्जाल टिकटक लाइभमा आएर भन्दै गाली गर्न पनि भ्याइन् भने हेर्नुहोस् दर्शकवृन्द, तपाईँले यहाँबाट पनि थाहा पाउनुहुन्छ एउटा अन्जान व्यक्तिलाई यतिसम्म गाली गर्ने र तथनाम भन्ने व्यक्तिले ती एकल महिलालाई कतिसम्म दबाब दिएको होला।
यतिमा मात्रै नरोकिएर यता आफ्नो भाउजू बताउने सुषमा मगरले हामीलाई भन्नुभयो, कति पैसा खाएर भिडियो बनाइस्, हामीलाई तथा नाम गाली गर्ने यी सुषमा मगरले गरेको म्यासेज हेर्नुहोस्। बिस्तारै हामीसँग कुरा गर्दै गएपछि आफ्नो देवरकै हरकत अलिक ठिक नलागेर हो कि जस्तो लाग्छ दर्शकबिन, उहाँले हामीलाई माफी पनि माग्नु भएको थियो। एकल महिलालाई यतिसम्म दबाब दिने परिवारलाई कस्तो सजाय हुनुपर्छ तपाईँ आफैले बुझ्नुपर्छ दर्शकबिन। यति बाँच्न नदिने एक एक गरेर तिनीहरू लागि परेका छन् जसले एकल महिलालाई बाँच्नु न मर्नु बनाएका छन्। महिलालाई गाली गर्दै ती ठग सुजन श्रेष्ठले भनेछन्, कति दिन भिडियो हाल्छ मिडियाले हालोस्, त्यो भिडियो डिलिट गर्नुपर्छ। सुजन श्रेष्ठलाई हामी चुनौती गरेर भन्छौँ, अहिलेसम्म 3DI मिडियाले हालेको भिडियो कसैले डिलिट गराउन सकेको छैन र यो मिडियाले हालेको भिडियो प्रुफ बिना कहिले पनि भिडियो हाल्ने गरेको छैन। एक एक दिनेछौँ हामी, हामीलाई बोलाउनुहोस्, तपाईँको अगाडि खडा भएर तपाईँले गरेको त्यो हरकतको परिणाम तपाईँले भोग्नुपर्छ, किनकि ठगी तपाईँले गर्नुभएको, 10 लाख एकल महिलाको खाएको जबरजस्ती करणी तपाईँले गर्नु खोज्नु भएको, अहिले मानहानि पनि ती नारीलाई तपाईँले गरिरहनु भएको छ भने एकल महिलाको आवाज उठाउन हामीले गल्ती गर्यौँ, कस्तो सजाय भोग्नुपर्छ हामी भोग्नलाई तयार छौँ। अहिले पनि ती पीडित महिलाले मुद्दा चलाउने तर्खरमा भइसकेको हामीलाई बताउनु भएको छ। केही समय लाग्नेछ दर्शकबिन, तपाईँलाई हामी फेरि अपडेट दिनेछौँ के कस्तो भइरहेको छ त्यो मुद्दाको बारेमा, कस्तो सजाय भोग्नु पर्दैछ सुजन श्रेष्ठले भनेर हामी तपाईँलाई सबै कुरा देखाउनेछौँ अनि भन्नेछौँ। शिक्षित परिवारमा जन्मेको यस्ता व्यक्तिहरू केही अशिक्षित भएको हामीले ठहर गरेका छौँ। हो दर्शकबिन, हामीले खुलाउन चाहेका छैनौँ यिनका परिवार कस्ता खालका छन् भनेर। जसले ज्ञान दिन्छ यस्ता परिवारमा भएका एउटा व्यक्तिलाई चाहिँ ज्ञान दिन बिर्से जस्तो छ दर्शकबिन। यति भन्दा तपाईँले बुझ्नुभयो होला, कुनै दिन हामीले मुख फोरेर बोल्नु परेको दिन यिनको परिवारले कस्ता काम गर्छन् भनेर हामी खोल्नेछौँ दर्शकबिन। दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? तपाईँले कहाँबाट हेरिरहनु भएको छ? यदि इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।